ओम शान्ति। आज हामी सुन्दैछौँ व्यक्तबाट अव्यक्त बन्नेको यो परमात्मा पिताको मधुर वाणी, जुन वाणी परमात्माले आज 14 गते आइतबारको दिनमा उच्चारण गर्नुभएको छ। जुन वाणी पहिला बाबाले 31/12/2 मा भनिसक्नु भएको थियो, जो आज फेरि रिभाइज गरिरहनु भएको छ। र परमात्मा पिताले विशेष गरेर आज हामीले हरेक चिजको खजानालाई सफल गर्छौँ, त्यो सफल गर्नको लागि भनिरहनु भएको छ। आज स्थूल वस्तु, साधन, धन कुनै पनि चिजलाई सफल गर्नुपर्छ, दान गर्नुपर्छ, जम्मा गर्नुपर्छ, हामी हर कोहीले भनेका हुन्छौँ। र स्थूल खजाना सम्पत्तिलाई पछिलाई चाहिएला, पछि चाहिन्छ कि अहिले खाएर सिद्धाएर के गर्ने, पछिको लागि पनि जम्मा गर्नुपर्छ भनेर जम्मा गरिरहेका हुन्छौँ। आज स्थूल चिजको त हामीले धन, माल या अनेक चिजलाई जम्मा त गर्छौँ, त्यसको साथसाथमा हामीले सूक्ष्म खजानाहरू जो परमात्मा पिताले जीवनलाई सिँगार गर्ने सम्पत्ति पनि दिनुभएको छ, त्यो रहेछ समयको खजाना, श्वासको खजाना, गुणको खजाना, विशेषतालाई देख्नेको खजाना, ज्ञानको खजाना, हरेक प्रकारका खजानाहरू शिव बाबाले हामीलाई दिनुभएको छ। अब यिनी चिजलाई पनि व्यर्थमा जान नदिउँ। अब श्वासलाई हर श्वासमा उस ईश्वर पिता परमात्माको स्मृतिमा हामी घर धन्दा गर्छौँ, आफ्नो अफिस सम्हाल्छौँ, बालबच्चा हेर्छौँ, तर आफ्नो मनलाई उस मनदेखि श्वास श्वासमा भगवान पितालाई सम्झिन्छौँ, परमात्मा पितालाई सम्झिन्छौँ, बाबा बाबा गरिरहेका हुन्छौँ त हाम्रो श्वास सफल भइरहेको हुन्छ। अरू समय पनि व्यर्थमा नराम्रो कार्य गरेर बस्नुको साटो परमात्मा पिताको नै कार्य गर्दछौँ, उहाँले दिएको ज्ञानको खजानाको मनन चिन्तनमा लगाउँछौँ, हाम्रो सङ्कल्प पनि सफल हुन्छ, समय पनि सफल हुन्छ। यस प्रकारले बाबाले आज भनिरहनु भएको छ, हामीहरूको बीचमा पुरानो साल 2024 ले अब 2 दिन मात्रै बाँकी छ, छिट्टै बिदाई लिँदैछ। र साललाई बिदाई त गर्यौँ, साथसाथमा सालको साथसाथै पुरानो स्वभाव, पुरानो संस्कार, पुराना कमजोरीहरू अझै पनि के के कमीहरू बाँकी छ, जो आफूले आफैलाई नै देख्न सक्छौँ। अरूले भनिदिँदा नमिठो लाग्न सक्छ र आफूले आफैलाई हेरेर ती कमजोर पक्षलाई मेटाउन अबको समय मैले कस्तो खालको पुरुषार्थ गर्नुपर्छ, कस्तो चिजलाई विशेषतालाई जागृत गर्नुपर्छ, आफूलाई एउटा उमङ्ग उत्साहमा लैजाउँ र 2025लाई हामीले स्वागत गर्नेछौँ। बाबाले यसैलाई हेरेर नै यो बाणी चलाउनु भएको छ। यस नयाँ वर्षमा सर्व खजाना सफल गरेर सफलता मूर्त बन्ने विशेषता देखाऊ। सर्व खजानालाई सफल गरेर अब सफलता मूर्त बन्नेको विशेषता अब हामीले देखाउँ भनेर आज परमात्माले भन्नुभएको छ। र आज विस्तारमा परमात्मा पिता भन्नुहुन्छ। आज विशेष गरेर बाबाले बाबा नयाँ वर्ष मनाउन आउनुभएको छ र बाबा त आउनुभयो नै, साथसाथमा कई बच्चाहरू बाबासँग मिलन मनाउनको लागि पुग्ने गर्छन्। र बाबाले भन्नुभयो, तिमीहरू सबैले नवजीवन, नवयुग र नववर्ष तीनवटै मनाइरहेका छौ। नयाँ साल मात्रै होइन, नवजीवन, नयाँ जीवनको और साथमा नवयुग, नयाँ युग र नववर्ष हामीले तीनवटालाई मनाइरहेका छौँ। बाप दादाले पनि त्रिमूर्ति बधाई आज दिनुभएको छ। नयाँ वर्षमा एक अर्कालाई बधाई दिन्छन्, साथमा केही न केही उपहार दिने गर्ने गरिन्छ। र बाबाले यो सबैलाई उपहार दिनुभएको छ, स्वर्णिम दुनियाँ दिनुभएको छ कि बच्चा यस्तो पुरुषार्थ मेहनत वर्तमान समयमा गर, तिम्रो लागि भविष्य स्वर्गिक दुनियाँ एकदम तयार छ, यो तिमीलाई उपहारको रूपमा मिल्नेछ। बस त्यो स्वर्गिक दुनियाँमा जानको लागि स्वर्गिक विचार, स्वर्गिक बाणी, कर्म यहाँ नै बनाऊ है, यहाँ नै तिमीले आफ्नो कर्म श्रेष्ठ गर ताकि त्यो दुनियाँमा तिमी जान सक भनेर आज परमात्माले भन्नुभएको छ। र त्यहाँ कुनै चिजको अप्राप्ति भनेको रहने छैन। बापदादाले उपहारको सिवाय तिमी बच्चाको सिवाय कसैलाई दिनुहुन्न। सारा विश्वमा सबैभन्दा ठुलोभन्दा ठुलो सौगात दिँदा पनि के दिन्छन्? ठुलोभन्दा ठुलो ताज तख्त दिन्छन्। जब स्थापन भएको थियो, अगाडि अगाडि बसेका छन् स्थापनवाला यज्ञको सुरुवातमा, तब आदिमै ब्रह्मा बाबाले बच्चाहरूलाई सोध्नुभयो, यदि तिमीहरूलाई आजकालको कुनै पनि रानीको ताज र तख्त दिएमा तिमीहरू जान्छौ सोध्नुभयो। आजकलको समयमा कुनै रानीको या राजाको ताज र तख्त दिएमा के तिमी जान्छौ, याद छ नि? बाबाले त्यति बेला बच्चाहरूलाई सोध्नुभयो। तब बच्चाहरूले भन्थे, ताज र तख्तलाई के गर्ने बाबा? जब भगवान मिल्नुभयो त सब चिज फिका लाग्यो। त्यो गोल्डन दुनियाँ पनि परमात्माको अगाडि केही पनि होइन। कति बच्चाले सोध्छन् त्यहाँ के के प्राप्ति हुनेछ स्वर्गमा? त प्राप्तिको सूची त लामो छ। सार रूपमा के भनिन्छ? अप्राप्त केही पनि रहने छैन भन्नुभयो। प्राप्ति यही सङ्गम युगबाट नै हुनेछ। बाबाले भन्नुभयो, राजयोगी हौ या प्रजायोगी हौ तिमी बच्चा? बाबाले यो सङ्गम युग धेरै धेरै अमूल्य श्रेष्ठ छ। वर्तमान समय बहुत धेरै मूल्यवान छ, श्रेष्ठ छ, जसले स्वराज्यबाट नै भविष्य राज्यलाई प्राप्त गर्न सफल हुन्छ यही सङ्गम युगमा नै। आज एक दिन मात्रै नयाँ सालमा उत्साहको रूपमा दुनियाँमा उत्सवको रूपमा लिन्छन्, तर हाम्रो लागि हरेक दिन उत्सव छ, उमङ्ग उत्साह छ। र आफ्ना भाइ बहिनीहरूलाई पनि उमङ्ग उत्साह दिलाऊ है। बाबाले भन्नुभयो, भाइ बहिनीहरूलाई परमात्मा पिताको बनाऊ र सेवाको उमङ्ग उत्साहमा पनि रहौ भन्नुभयो। अहिलेको पुरुषार्थ भनेको यस्तो होस् जो भविष्य गोल्डन ओल्ड हो। बाबाले भन्नुभयो, अहिलेको पुरुषार्थको प्रारब्ध भविष्य गोल्डन ओल्ड अर्थात् स्वर्गिक दुनियाँ प्राप्त हुनेछ। वर्तमान कमाइमा विशेष हामीले जोड दिनु पर्यो। वर्तमानलाई श्रेष्ठ बनाउँछौँ, भविष्य उज्जवल स्वतः नै हुनेछ। र बीचबीचमा यस्तो गर्दा आफ्नो भविष्य बनाउन लाग्छु भन्दा बीचबीचमा माया आउँछ, समस्या आउँछ, विघ्न आउँछ, कई बच्चा अल्मलिन्छन् र योगीलाई पनि कहिलेकाहीँ मुस्किल बनाइदिन्छ। तिमी मुस्किल योगी त होइनौ नि, सहज योगी हौ नि भनेर सोध्नुहुन्छ। सबै बच्चाले नसाले भन्छन् मेरो बाबा, कोही दादी दादाको बाबा त भन्दैनौ भनेर बाबाले सोधिरहनुपर्छ। सबले के भन्छौँ हामी? दिलबाट भनौँ त, मेरो बाबा, मेरो भगवान, मेरो पिता, मेरो बाबा। दिल से कहो मेरा बाबा। सारा दिन मेरो बाबा याद रहन्छ। सारा दिनमा कतिपटक मेरो भन्छौ? मेरो शब्द सारा दिनभरिमा कतिपटक भन्छौ? जहाँ मेरो आउँछ त्यहाँ बाबा शब्द ल्याऊ। र जुन सदैव कार्यमा लगाउँछौ म र मेरो। बाबाले भन्नुभयो अब सोध्छन् बिन्दु सामुन्ने आओस्, बिन्दु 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 भन्छन्। म को हुँ? आफ्नो स्वमान स्मृतिमा लौ। म हुँ नै बिन्दु स्वरूप आत्मा, ज्योति बिन्दु आत्मा हुँ। यो शरीर नश्वर छ, तर नश्वर देहलाई चलाउने म बिन्दु आत्मा हुँ। यसरी बिन्दुको याद गर भन्नुभयो। नयाँ पुरुषार्थ, यो नयाँ वर्षमा पुरुषार्थ पनि श्रेष्ठ होस् र श्रेष्ठ पहिला सहज पनि होस्, श्रेष्ठ पनि होस्, सहज पनि होस् भन्नुभयो। पुरुषार्थ सहज पनि होस्। सहज योगीको मतलब यो होइन कि अलबेलापनको पुरुषार्थ होइन, अलबेलापन ल्याउनु भएन।
बाबाले भन्नुभयो भाइहरूलाई पाण्डव सहजयोगी हौ, सहजयोगी हौ, बार बार सोध्नुहुन्छ, हात उठाउनको लागि भन्नुहुन्छ। कोही कसैको अगाडि कुनै मुस्किल आउने छैन। जसले आफ्नो स्मृति नै सहज योगी राख्छ त उसलाई मुस्किल हुँदैन। समय अनुसार नयाँ वर्ष सबले यो लक्ष्य राख्नु छ। सर्व जति पनि सर्व खजाना छन्, समय छ, सङ्कल्प छ, गुण छ, ज्ञान छ, शक्ति छन्, सबभन्दा ठुलो खजाना हो सङ्कल्पको खजाना। खजाना यानि सम्पत्ति, भगवानबाट त्यो सम्पत्ति मिलेको छ। समय, ज्ञान, गुण, शक्ति अनि खजाना मिलेको सबैभन्दा ठुलो खजाना सङ्कल्प हो। जसको श्रेष्ठ सङ्कल्प, शुद्ध सङ्कल्प हुन्छ, सबै खजाना हरेक दिन सफल गर्नु। खुब बाट, दाताका बच्चा हौ, दाता बन, बाट सदैव सर्व आत्माप्रति शुभ भावना। सफलता हाम्रो जन्मसिद्ध अधिकार हो, अप्राप्ति छैन। त्यसो भए सफल गर र सफलता प्राप्त गर। कुनै पनि कार्य गर, कुनै खजाना सफल गर्दै जाऊ, सफलताको अनुभव पनि गराउँदै जाऊ। बाबाले तिमीलाई सफल भवको वरदान दिइरहनु भएको छ। जे गर्छौँ बाबालाई याद गरेर सुरुवात गरौँ, स्वतः नै सफलता मूर्त हामी बन्नेछौँ। कहीँ कार्य सफल भइरहेको हुँदैन, पहिला सुरुमा परमात्मा पितालाई, बाबालाई याद गरौँ। बाबा यो कार्य गर्दैछु, यो कार्य हजुरको हो, म त निमित्त मात्र हुँ। अनि हेरौँ सफलता स्वतः नै हुन्छ। दिलले भनौँ, देखाउनलाई होइन। कर्मातीत पनि बन्नुभयो, कति पत्र लेख्नुभयो, अन्त्य समयसम्म ब्रह्मा बाबाले सफल गर्नुभयो आफूलाई। अन्तिम दिन पनि मुखबाट महावाक्य उच्चारण गर्नुभयो। गाह्रो थियो, शरीरमा ठिक थिएन, र पनि बाबाले छोड्नु भएन। त्यस्तै हामी पनि फलो फादर गरौँ। अन्त घडीसम्म मुखले सक्दैनौँ त सङ्कल्प शुद्ध राखौँ, श्रेष्ठ राखौँ, सर्वको कल्याणको भाव राखौँ। कसैको प्रति कसैको कमजोरी सङ्कल्पमा पनि नलिउँ। एक एक सेकेन्ड सफल गर्नु नै सफलता मूर्त बन्नु हो भन्नुभयो। समय, सङ्कल्प, सर्व खजाना सफल होस्, व्यर्थ नजाओस् नि। बाबाले भन्नुभयो स्नेहको निशानी हो फलो फादर। यदि भगवानसँगको प्यार छ भने फलो गरेर देखाऊ, प्र्याक्टिकलमा गरेर देखाऊ। जो ब्रह्मा बाबाले गरेर देखाउनु भयो त्यस्तै तिमी पनि गर। आज धेरै आएका छन् नयाँ वर्ष मनाउनको लागि भनेर बाबाले आज भन्नुभयो। यसरी बाबाले आज हामी बच्चाहरूलाई सुन्दर बाणी चलाइरहनु भएको छ र तिमी बच्चाहरूले राम्रोसँग गर, सफलता लक्ष्य राख, सफल गर, सफलता भइ नै हाल्छ। यस वर्ष लक्ष्य बताए नि, सफल गर, सफलता भइ नै हाल्छ। यो लक्ष्य बाबाले दिनुभयो, व्यर्थ होइन। सङ्गम युगको समय पनि सफल, सफलताको युग हो, व्यर्थको युग होइन। राज्य अधिकारी कहिलेकाहीँ बन्नेछौ। समय सफलता प्राप्त, समय सफल गरेर प्रारब्ध यही प्राप्त गर, श्वास सफल गरेर 21 जन्म स्वस्थ रहनेछौ। बाबाले भन्नुभयो कि समय सफल गरेर गरेको प्रारब्ध यही हो, श्वास सफल गरेमा 21 जन्म स्वस्थ रहनेछौ। चल्दा चल्दै हार्टफेल हुने छैन, कसैको हृदय रोकिने, कसैको नली बन्द हुने त्यो हुने छैन। जसले श्वास श्वासमा परमात्मा पितालाई याद गर्छ उसलाई हार्टफेल कहिल्यै पनि हुँदैन। ज्ञानको खजानालाई सफल गर। ज्ञानको अर्थ हो समझ। त्यहाँ यति समझदार बन्नेछौ जसले गर्दा कुनै मन्त्री आदिको आवश्यकता पर्दैन। आजकल त शपथ लिन साथ पहिल्यै मन्त्रीमण्डल बनाउँछन्, त्यहाँ साथीहरू हुनेछन्, मन्त्रीमण्डल हुनेछन्, राजपरिवार हरेक दरबारमा बस्ने राजदरबारी हुनेछन्। र यसरी बाबाले भन्नुभयो एउटै एउटै जस्तो हुनेछ। त्यसैले यो नसोच तख्त नसिन धेरै कम चल्नेछन्, तिमीहरू राज्य दरबारमा राज्य अधिकारी रूपमा रहनेछौ। तिमीहरूको शिरमा पनि ताज हुनेछ, तिमीहरूको पुरा अधिकार हुनेछ। त्यसैले हर चिजलाई सफल गर, हिम्मत देखाऊ, हिम्मत नहार, खै सकिन्न कि यस्तो नभन। यो नभन्नु, गरी त रहेको छु, सुनि त रहेको छु। आज सुने पुराना सिन्धका ब्रह्माका साथी धेरै आएका छन्, त्यति बेला बाबासँग मिल्नलाई धेरै सिन्धबाट पनि आइरहनु भएको थियो। र यसरी बाबाले भन्नुभयो कि पदम गुडा बधाई बच्चाहरूलाई दिनुभयो, कमाल गरेर देखाउनु।
एकदम सब चिजलाई सफल गर्नु, एक एकले एकलाई ल्याऊ भन्नुभयो बाप दादाले। सानो कुरा भन्नुभयो त्यो हो, एक एकले एकलाई लिएर आऊ, एकजनाले एउटालाई भगवानको करिब लिएर आऊ, ल्याउँछौ भनेर सोध्नुभयो। एक एकले एकलाई ल्याऊ, बच्चाहरू छन् भने बच्चाहरूलाई ल्याऊ, माताहरू हुनुहुन्छ त माताहरूलाई ल्याऊ, भाइ बहिनीले भाइ बहिनीलाई ल्याऊ, एक एकले एकलाई ल्याऊ। ग्रुपलाई हेरौँ, अर्को वर्ष लिएर आउनुपर्छ हैन, त्यो अर्कोचोटि बाबासँग आउँदा लिएर आउँ, हामी कोसिस गरौँ हैन, एक मेरो तर्फबाट एक यो सालमा एकजनालाई लिएर जाउँ। तिमीहरू खजाना धेरै, तिमीहरूसँग खजाना धेरै छन्। गुणको खजाना कति ठुलो छ, शक्तिको खजाना कति छ। गुण दान शक्तिको दान गर्ने मास्टर दाता तिमी बन। जति पनि सम्बन्ध सम्पर्कमा आउँछन् शक्तिको उपहार देऊ, गुणको उपहार देऊ, उपहार देऊ। दुनियाँले कुनै पनि उत्सव हुन्छ भने त्यति बेला ऊ एकअर्कालाई मुख मिठो गराउँछन्। बाबा भन्नुहुन्छ मुख मिठो त गराउनु पर्छ, आफ्नो मुख आफ्नो मिठो प्यारो अनुहार पनि देखाउनु पर्छ है। मुख मिठो गराउनु, आफ्नो मिठो प्यारो अनुहार पनि देखाऊ। भित्रको चिज त अनुहारले देखाउँछ, मुख मिठो होइन अनुहार पनि मिठो। यति धेरै मधुरतालाई तिमीले जम्मा गर। बाबाले भन्नुभयो जति खजाना बाँड्छौ त्यति बढ्नेछ। यस वर्ष नोट गर, जुनसुकै आत्मा आए पनि उसलाई केही न केही दिउँ, सुन्नेवाला छैन भने पनि मिठो प्यारो शक्तिशाली दृष्टि देऊ। हैन, हामीले कसैले केही भने सुन्ने छैन भने पनि यो वर्ष लक्ष्य लिउँ, उसलाई मिठो प्यारो दृष्टि दिउँ कि बाबा यो बच्चा राम्रो होस्, यसको सब कार्य बनोस्, मिठो प्यारो दृष्टि दिउँ, अवश्य खाली नजाओस् नि भन्नुभयो बाबाले। एक सेकेन्डको ड्रिल पनि गराउनु भयो सहज योगी बन्नेको। र यसरी बाबाले आज सुन्दर महावाक्य उच्चारण गर्नुभयो र वरदान दिनुभयो, स्मृतिलाई अनुभवको स्थितिमा स्थित गर्ने नम्बर 1 विशेष आत्मा बन भन्नुभयो। बस स्मृतिको खेल छ, स्मृतिलाई अनुभवको स्थितिमा स्थित गर्ने नम्बर 1 विशेष आत्मा तिमी बन है बच्चा भन्नुभयो। र आजको स्लोगन छ, कमजोरीको रिसलाई छोडेर श्रेष्ठताको रेस गर। कमजोरीको रिसलाई छोडेर श्रेष्ठताको रेस गर। ओम शान्ति।